नेपालमा मतदाताले हालेको मतलाई हेर्ने हो भने कम्युनिस्टलाई बढी रुचाएका छन् भन्न प्रष्ट रूपमा सकिन्छ। यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि 11वटा कम्युनिस्ट नेता प्रधानमन्त्री भए, संयोग नै मान्नु पर्ला अहिले 12औं पनि केपी शर्मा ओली एमाले अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। यो दिनको हिसाबले गणना गर्ने हो भने 4010 दिन कम्युनिस्ट नेताले देशको कार्यकारी प्रमुख भएर नेतृत्व गरेका छन्। तर यो नेतृत्वको सन्दर्भमा पार्टी पनि एक हुन नसक्ने र फुट्ने परिस्थितिबाट कम्युनिस्ट राजनीति किन गुज्रिरहेको छ नेपालमा?
अब तपाईँले त दिनै गरिहाल्नुभयो, 4000 दिन भनेपछि त 10 वर्षभन्दा बढी भयो।
पक्कै
अब मैले त्यसरी हिसाब किताब त गरेको छैन। प्रश्न के छ भन्दाखेरि शासन सत्तामा कोही न कोही त बस्नै पर्छ। शासनको अर्थै हो बस्नलाई हो। को बस्ने भन्ने कुराहरू तत्कालीन परिस्थितिमा भर पर्छ, कसैको चाहनाले हुने बेला त छैन।
पक्कै
अब हाम्रो चाहिँ जुन ढङ्गको अहिलेको स्थिति छ त्यहाँ हेर्ने हो भने कुन चाहिँ सरकारले जनभावना अनुसार काम गरेको छ भनेर यसो मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। म गौरवका साथ भन्छु, शानका साथ भन्न चाहन्छु, दुई पटक म सरकारको जिम्मेवारीमा गएँ। एक पटक उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्रीको हैसियतले, र त्यो सिङ्गो सरकारले नै गरेका काम नेपाली जनताको मानस पलटमा मानसमा पटलमा अहिले पनि छ र त्यो गौरवका साथ लिन्छ। किन हामी कुनै भ्रष्टाचार हामीले गरेनौँ, जे गऱ्यौँ जनताको लागि गऱ्यौँ, जे गऱ्यौँ देशका लागि गऱ्यौँ, सम्झने लायक दूरगामी महत्त्वका कामहरू पनि गऱ्यौँ। विकेन्द्रीकरणको कुरा गरिन्छ अहिले, त्यो बेलामा अहिले सङ्घीयताको कुरा गरिन्छ अहिले, त्यो बेलामा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनका लागि आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गरियो।
आफै बनाऊ।
त्यो बेलामा प्रत्येक निर्वाचन क्षेत्र पनि होस्, आफ्नो गाउँको आफ्नो निर्वाचन क्षेत्रको विकासको लागि 900 को अभियान सुरु गरियो।
ग्रामीण विकास परियोजनाको कुरा हुन्,
त्यो बेलामा एउटा प्रवृत्ति थियो आफ्नो पार्टीलाई मात्रै को ठाउँमा प्रभाव भएको ठाउँमा मात्रै बजेट पठाउने, त्यसलाई रोकियो। जनताको फाइदाको निम्ति गरौँ, कुन पालिकामा हामी जितेका छौँ कुन पालिकामा जितेका छैनौँ त्यसलाई नहेरौँ, त्यो भन्ने मान्छे मै पनि हो। कतिपयले भन्ने गरेका थिए मलाई, हामी जितेको पालिकामा मात्रै पैसा पठाउँ न भनेर, हुँदैन। जितेको ठाउँको जनता चाहिँ हाम्रो हुने, नजितेको ठाउँको जनता हाम्रो हुँदैन, जोसुकै जनता भए पनि सबै हाम्रा हुन् भनेर भन्ने मै हो। भनिसकेपछि त्यस्ता कतिपय धेरै कुराहरू गरिएको छ, त्यो मैले लामो व्याख्या गर्न चाहन्न। दोस्रो पटक म प्रधानमन्त्री भएँ, मेरा सामु थुप्रै चुनौती थिए, थुप्रै चुनौतीको म गौरवका साथ चर्चा गर्छु, त्यसको सामना मैले गरेँ। शासन सत्ताको सामु रहेको चुनौतीको पनि सामना गरियो, विदेशीहरूको दबावको पनि सामना गरियो, देशमा शान्ति प्रक्रियालाई अगाडि बढाउने कुराको सन्दर्भमा खेल्नुपर्ने भूमिकाको सन्दर्भमा पनि भूमिका शानदारका साथ भूमिका निर्वाह गरियो। त्यति मात्रै होइन, देश विकासको सन्दर्भमा आफ्नो त्यो बेलामा सुरु गरेका थियौँ आफ्नो गाउँ आफै बनाऊ। पछि जनता आवास कार्यक्रम मेरै पालामा सुरु भयो। घरबार विहीन दलितहरू बेघरबारहरूलाई सरकारले घर बनाएर दिनुपर्छ भनेर त्यो कार्यक्रमको सुरुवात गरियो। त्यति मात्रै होइन, अझै यो अर्को अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउनुपर्छ र त्यो गेम चेन्जिङ प्रोजेक्ट हो त्यो। यो अहिले जो दुईवटा विमानस्थल बनाएर जस्तै पैसाको चाहिँ भनौँ यत्तिकै खर्च भएर अब दुरुपयोग त नभनौँ, तर त्यसको सदुपयोग हुन सकेन, लिन सकिएन।
उपयोग हुन सकेन, फाइदा दिन सकेन।
त्यसैले पनि मेरो भनाइ के हो भने खर्च गरेर मात्रै पुग्दैन, त्यो खर्चले परिणाम दिन्छ कि दिँदैन, परिणाम नदिने खर्च गर्न हुँदैन।
सर, तपाईँले पनि काम गर्नुभयो होला, अरू यति धेरै
त्यो भएन। त्यसो हुनाले कसैले केही गरेन भन्न मिल्दैन, गर्नेहरू पनि भए नगर्नेहरू थिए।
अब
त्यसो हुनाले मैले भन्न के चाहन्छु भन्दाखेरि अनुचित काम नगर्नु, राम्रो काम गर्नु। त्यतिकै कुर्सीमा बस्ने रहर पुरा गर्नको लागि सत्तामा नजानु, काम गरेर देखाउनु।
हो। अब प्रधान विषय के छ भने यो समाजवादको नारा छ, यो दिन दुखी गरिबहरूको सरकार भन्नेहरूले लामो समय सत्ताको नेतृत्व गरेको अवस्था छ। अझै पनि 25%, कुल जनसङ्ख्याको 25% नागरिक गरिबीको रेखामुनि छन्। हामी दक्षिण एसियामा सबैभन्दा पहिलो र संसारभरबाट 17औं गरिब देश छौँ। यो परिस्थिति किन छ? त्यो निराशा त अहिले आक्रोशमा परिणत भएको देखिन्छ।
2056 सालमा मैले एउटा लेख लेखेका थिएँ, कान्तिपुरमा छापेका थियो। त्यसको मसँग कटिङ अहिले पनि छ। हामी किन गरिब छौँ? हाम्रो मन किन पोल्दैन?
त्यो प्रश्न अहिलेसम्म म गर्दैछु
हो, एकदम ठिक कुरा गर्नुभयो। हाम्रो मन पोल्नु पर्यो। जनताको पीडा र वेदनाले हाम्रो मन पोल्नु पर्यो। हामी यो मुलुकमा प्रमुख ठाउँहरूमा बस्दा बस्दै पनि जनताको यस्तो बेहाली, शोषण, दमन, उत्पीडन, हिंसाका वारदातहरू भइरहेका छन्। हामी के गरेर बसेका छौँ? तमासा हेरेर। यसर्थ मलाई कहिलेकाहीँ लाग्छ, यो नेताहरूले किन जिम्मेवारी पुरा नगरेको, किन स्वार्थी भएको, किन मान्छेहरूमा यति धेरै मतलबी भए, यो मानव सेवाको भावना किन उनीहरूमा समाप्त भएर गयो? हामी कम्युनिस्टमा सर्वहारा वर्गीय दृष्टिकोण कहाँ हराएर गयो? किन सर्वहारा वर्ग र उत्पीडित मानिस, जनसमुदाय, अन्याय र अत्याचारमा पिल्सिएका व्यक्तिहरूप्रतिको कर्तव्य हो, नभए किन राजनीतिमा लाग्नु? स्वार्थ पुरा गर्न। राजनीति भनेको जनसेवाको निम्ति हो, राजनीति भनेको देश सेवाको निम्ति हो। देश सेवा र जनसेवाको भावना समाप्त हुन्छ भने त्यस्ता व्यक्तिको कुनै काम छैन। हामी कुकर्मी हुने कि सुकर्मी हुने, हामी असल सन्तान बन्ने कि नालायक सन्तान बन्ने, यो फैसला हामीले गर्ने हो। त्यसैले प्रत्येकले आफ्नो छातीमा हातमा राखेर भन्नु पर्यो, यो समयको सदुपयोग हामीले गर्ने कि नगर्ने, जिम्मेवारी पाइसकेपछि त्यसको राम्रो पालन, जिम्मेवारी पुरा गर्ने कि नगर्ने गर्ने।
भन्ने ठाउँमा हामी छौँ अहिले।
त्यो गर्नका लागि आफ्नो ज्ञान बुद्धिले दिएन भने अरूको बुद्धि पनि लिने कि नलिने, अरूको अनुभव लिने कि नलिने। हामी त्यसैले मैले भन्ने गरेको छु प्राय कि नेताहरूले सपना देख्न सक्नुपर्छ। जसले सपना देख्दैन त्यसले केही गर्न सक्दैन, त्यो हुतियारा हो। तर सपना हेरेर मात्रै पुग्दो रहेनछ, त्यो सपनालाई विपनामा रूपान्तरण गर्ने कसरी, त्यस्तो सोच उसमा हुन सक्नुपर्छ। जसलाई सपनालाई विपनामा परिणत गर्ने सङ्कल्प छैन भने, सुनियोजित योजना छैन भने त्यो सपना हेरेको हेरेकै गर्छ, काम केही पनि हुँदैन। त्यस हुनाले त्यो सपनालाई विपनामा रूपान्तरण गर्नका लागि ठोस योजना चाहिन्छ। ठोस योजना बनाउँदाखेरि पनि त्यो वस्तुवादी हुनुपर्छ, हावादारी योजना भएर हुँदैन। त्यहाँदेखि मैले भनेको छु कि तपाईँले अहिले पैसा भ्यू टावरमा खर्च गर्ने, अहिले तपाईँले पैसा ठुल्ठुला भवनमा खर्च गर्ने, तपाईँले अहिले पैसा त्यो प्रधानमन्त्रीको जुन निवासमा भएको खर्चलाई हेर्नु हो भने के त्यस्तो निवासको आवश्यकता थियो नेपाल जस्तो गरिब देशमा? के तपाईँले अहिले चाहिँ मन्त्रीहरूको क्वार्टर बनाउनु भएको छ, त्यत्रो शानदार त्यत्रो पैसा खर्च गरेको क्वार्टरको आवश्यकता थियो? अहिले पुलचोकमा भएको त्यो भवनले के बिगारेको थियो? अर्को त्यो पैसा बरु अरू काममा, उत्पादनको काममा, युवाहरूलाई रोजगारी दिने काममा, किसानको उत्पादनलाई वृद्धि गर्ने कुरामा, कृषि क्रान्तिलाई अगाडि बढाउने कुरामा गर्न सकिँदैन थियो?
हो, अब प्रधान विषय नै कहाँ छ भने तिनै सपनाहरूको पुञ्जको रूपमा विभिन्न आन्दोलन, विद्रोह, बलिदान दिँदै जनताले आफ्नो संविधान आफै 2072 साल असोज 3 गते जारी गरे। त्यो कार्यान्वयनमा गएको पनि 9 वर्ष भयो। यो 9 वर्षमा 8 पटक त प्रधानमन्त्री नै फेरिए, तर पनि मुलुकको अवस्था, जनताको अवस्था, दरिद्रताको अवस्था किन फेरिएन? फेरिन्छ कसरी?
हो, यो प्रश्न हामीले आफूसँग गर्नु पर्यो। र सबभन्दा पहिलो कुरो भनेको जो जिम्मेवार ठाउँमा बसेका छन्, अरूको कुरो मात्रै हुन्छ, भावना मात्रै हुन्छ, तर जसको कलम चल्छ, जसको निर्णय अधिकार छ, उसले काम गर्नुपर्छ। दोष अरूलाई दिएर हुँदैन। तर हाम्रो पनि कर्तव्य के हो भने खबरदारी गर्ने, सुझाव दिने, सुझाव ग्रहण गरिँदैन भने चेतावनी दिने र जनतालाई प्रचारित गर्ने, जनदबाब सृष्टि गर्ने यी कामहरू पनि हामीले गर्नै पर्छ। आफ्नो आफ्नो तहको जिम्मेवारीहरू हुन्छ, त्यसलाई नकारात्मक रूपमा पनि लिनु हुँदैन। पोजिटिभ सरकार छ भने पनि खबरदारी गर्नुपर्छ। अब सुन्दै नसुन्ने निरङ्कुश सरकार छ भने त लडाइँ त भइहाल्छ। तर हामी प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी पुरा गर्न लाग्नै पर्छ। एकले अर्कालाई दोषारोपण गरेर पनि पुग्दैन, तर मूल जिम्मेवारी कसको हो त्यसमा प्रश्न हुनुपर्छ। जिम्मेवारी एउटाको छ नि अर्कोलाई प्रश्न खडा गरेर के हुन्छ त?
अब अहिले त्यो लार्जर मैले विषयलाई एक ठाउँमा जोड्न खोजेँ। तपाईँ लामो समय राजनीति गरेको कार्यकारी प्रमुख भएको व्यक्ति हुनुहुन्छ। अहिले नेपाली समाज एक ढङ्गको निराशाबाट विद्रोहतर्फ परिणत भएको देखिन्छ। जस्तो युवा पङ्क्तिले छान्ने नेता, उनीहरूको प्राथमिकतामा पर्ने नेता हेऱ्यो भने पनि त्यो एक ढङ्गको विद्रोहको नेतृत्व गरेको व्यक्तिहरूलाई छानिरहेको देखिन्छ। यो खतरालाई कसरी हेर्नुहुन्छ?
अब के छ भन्दाखेरि अब जनताले सबै बेलामा उपयुक्तै निर्णय गर्छन् भन्ने कुरा देखिँदैन र संसारमा तपाईँ देख्नुहुन्छ चरम भ्रष्टहरू पटक पटक जितेको पनि पाउनुहुन्छ। अनि त्यसपछि अनि त्यसको दोष भनेको चाहिँ फेरि अर्कोले लिन्छन्, जनता दोषी हुने कि नहुने? तर जनतालाई दोष किन
लोकतन्त्रमा त जनता दोषी त हुन्नन् भनिन्छ र उनले छानेको छनौट सधैँ ठिक हुन्छ भनिन्छ।
भनिन्छ, ठिक हुन्छ भनिन्छ, अनि के त्यो ठिक भएको ठान्ने त हामीले? तर यहाँ एउटा अर्को कर्तव्य, एउटा प्रश्न उठ्छ कि त्यहाँ अरू पार्टीहरूले के गरिरहेका छन्? ती पार्टीहरूले जनतामा चेतना जगाउनु पर्दैन, ती पार्टीहरूले जनतालाई सचेत बनाउनु पर्दैन भन्ने पनि प्रश्न उठ्छ। त्यस हुनाले जनतालाई पनि रूपान्तरण गर्ने कामको जिम्मेवारी फेरि नेताले पनि बोक्नुपर्छ। जनतालाई दोष दिएर पनि भएन, तर जनतालाई पनि भन्नुपर्ने हुन्छ, तपाईँहरूले नै यदि ठिक र बेठिक छुट्याउन सक्नु भएन भने हुन्छ कसरी? त्यो त हामी भन्छौँ नि जनतालाई, यो पार्टी ठिक होइन, यो नेता ठिक होइन, यो पार्टीको विचार ठिक छैन, यो नेताको विचार ठिक छैन, उसको व्यवहार ठिक छैन। अब त्यो जनताले सुन्दै सुनेन भने जनताले पनि भन्ने नैतिक अधिकार राख्दैन ती व्यक्तिहरूले।
आजको दिनमा अवस्था त्यही हो।
अब जनताले नै अब धेरै दोष दिनु त फेरि गाह्रो पर्छ, किनभने डेमोक्रेसीमा जनतालाई नै भनिन्छ। तर सबै पक्ष सोच्नुहोस् तपाईँ, आखिरमा किन त्यस्तो भइरहेछ त? किनभने जनताले पनि ठिक र बेठिकको पहिचान गर्न सक्नु पर्यो, सही र गलतको पहिचान गर्न सक्नु पर्यो, असल मानिस र कमसल मान्छे पनि छुट्याउन सक्नु पर्यो, इमान्दार र बेइमानको बिचमा पनि फरक गर्न सक्नु पर्यो, असल र खराबलाई पनि छुट्याउन सकेनन् भने अनि त्यसपछि दोष जति अरूलाई दिएर हुन्छ कि? जिताउने खराब पार्टीलाई, अनि खराब पार्टीले जितिसकेपछि खराब राम्रो काम गरेन भनेर गुनासो कसलाई गर्ने? अनि सबै दोषी, सबै अपराधी, अपराध एउटाले गर्छ, अपराधीलाई चुनाव जिताइदिने। कतिपय ठाउँमा देखिन्छ नि एकदम अपराधीलाई चुनाव जिताइदिन्छ, डरले पनि होला। तर त्यसमा फेरि पार्टी पनि जिम्मेवारी मुक्त हुन सक्दैन, किन त्यो पार्टीले पनि जनतामा जुन चेतना जगाउनु पर्ने हो, आँट र साहस दिनुपर्ने हो, सङ्गठन बलियो बनाउनु पर्ने हो, त्यो बलियो बनाउनको लागि लाग्नु पर्ने हो, त्यसमा पनि कहीँ न कहीँ कमजोरी छ भने खोज्नु।
आजको यो
यसमा एकले अर्कालाई दोष चाहिँ यो पन्छाएर हुँदैन।